नमस्ते, तपाईलाई स्वागत छ। म डाक्टर जगदम्बा पंडित। आज म कुरा गर्नेछु किशोर किशोरीमा लागु पदार्थको दुर्व्यसनी सुरु भएको कसरी थाहा पाउने, के पहिलो चरणमै कुनै वार्निङ साइन भन्नाले कुनै खालको लक्षणहरू सुरुमै थाहा हुन्छ कि हुँदैन भन्ने बारेमा। अब किशोर किशोरी अवस्थामा के हुन्छ भने हाम्रो शरीरमा हर्मोनल चेन्जेस भइरहेको हुन्छ, उसै त उनीहरूको मन उतार चढाव भइरहेको हुन्छ र उतार चढाव सँगसँगै त्यो सामान्य नै हो, तर त्यो सँगसँगै अरू व्यवहारहरूमा परिवर्तन आयो भने कतै प्रयोग गर्न थालेको छ कि भनेर शङ्का गर्नुपर्छ। जस्तै अब तपाईँको पहिला उसले गर्ने गरिरहेका रमाइलो गर्ने गरेका कुराहरू बिस्तारै छोड्दै छोड्दै गइरहेको छ, ऊ एक्लै बस्न रुचाइरहेको छ अथवा एकदम झर्किने रिसाउने नैराश्यताहरू त्यस्तो खालको उसको भइरहेको छ भने, र पहिलाका साथीहरूलाई छोडेर नयाँ साथी बनाइरहेको छ भने, र उसको शारीरिक अवस्थामा हेर्दाखेरि उसले कतै वेट वजन तौल घटिरहेको छ कि, आँखाहरू रातो रातो भइरहेको छ कि, हात खुट्टा काम्ने भइरहेको छ कि, झुट बोल्न थालेको छ कि, अथवा उसको फङ्सनिङमा बिस्तारै कार्यक्षमतामा खस्किँदै गइरहेको छ कि, त्यो त भयो पहिलो चरणमा कतै शङ्का गर्न सकिन्छ। अब यो हेर्दाखेरि कस्तो हुन्छ भने यदि तपाईँलाई तपाईँको बच्चाको कुनै हबिजहरू अथवा उसको इन्ट्रेस्टहरू, उसको प्यासनहरू, उसलाई के मनपर्छ, के कुरा क्रियाकलाप मनपर्छ, के कुराले रमाइलो मान्छ, त्यस्तोहरू थाहा छ भने चाहिँ सुरुकै चरणमा यो केही केही फरक हुँदाहुँदै थाहा हुनसक्छ। अब तपाईँ सोच्नुहोला होइन हाम्रो त घरमा रक्सी पनि खाइँदैन अथवा ड्रग पनि केही छैन, हामी कुरा पनि गर्दैनौँ, कोही वरिपरिले पनि खाँदैन, यो हुन सक्ने, मेरो बच्चाले प्रयोगै गर्न सक्दैन, यो हुनै हुँदैन भन्ने खालको मनमा आउँछ धेरै अभिभावकलाई, यो सामान्य पनि हो। तर के हुन्छ भन्दा बच्चाहरूको यो सराउन्डिङबाट, हाम्रो वरिपरिबाट उनीहरूले साथीभाइले प्रयोग गरेको अथवा टिभीमा अथवा फिल्महरूमा अथवा कतै पनि प्रयोग गरेको देखेर चाहिँ उनीहरूले कतै न कतैबाट सिकिरहेका हुन्छन्। र कतै कतै यो दिमाग पनि यस्तो हुन्छ कि अझै छिप्पिँदै गइरहेको छ, अझै डेभलप हुँदै गइरहेको बेलामा उनीहरूलाई बच्चाहरूलाई फिट इन हुने भन्नाले कतै सेन्स अफ बिलोङ्गिङ भन्नाले म यो ग्रुपमा छु है, म यो ग्याङमा छु है भनेर स्कुलमा अथवा कतै साथीभाइको बिचमा आफू पनि उनीहरू सँगसँगै जस्तो देखिनु पर्यो भन्ने खालकोबाट त्यताबाट बिस्तारै सुरु हुन्छ। र कतिपय समयमा चाहिँ के हुन्छ भन्दाखेरि बाबुआमाले यो एउटा उनीहरूले त्यतिकै एक्सपेरिमेन्ट गरेको हो, यो फेज अफ लाइफ हो, यो जान्छ हराउँछ, खास केही मतलब गर्नु पर्दैन भन्ने खालको सोचाइ आउँछ। र मान्छेहरूले अलिअलि शङ्का लाए पनि त्यतिकै केही पनि कुरै नगरिकन आफै जान्छ, मैले पनि गरेको थिएँ र अब यो त्यतिकै फरक पर्दैन भन्ने खालको सोचाइ आउँछ। तर त्यस्तो चाहिँ हुँदैन। पहिलाको पाउने सब्सटेन्सेस भनेको लागु पदार्थ र अहिलेको पाउने लागु पदार्थको स्ट्रेन्थ र त्यसले दिमागमा गर्ने असरहरू, मस्तिष्कमा गर्नेहरू फरक फरक छ। त्यही भएर तपाईँले यो लक्षणहरू थाहा पाइराख्नु जरुरी छ। अभिभावकको नाताले के हुन्छ त लक्षणहरू, यो लक्षण भयो भने चाहिँ कतै छ कि गरिरहेको छ भन्ने कुराहरूमा चाहिँ एउटा मानसिक लक्षण के हुन्छ भन्दाखेरि उसले ध्यान दिन गाह्रो हुने, झर्किने, रिसाउने, चाँडचाँडै झगडा गर्ने, अरू मानिसहरूसँग पनि सम्बन्ध रिसाउने, झगडा गर्नेहरू हुन्छ। अर्को आँखा रातो रातो हुने, घरमा भएको कुनै नियमहरू पालनाहरू बिस्तारै नगर्ने, ढिलो आइदिने अथवा चाहिँ नि कुनै जिम्मा दिएको कुराहरू जिम्मा नबुझा अब निर्वाह नगर्ने, जस्तै अब ढोका लाउनु पर्ने राति आएपछि ढोका खुल्लै राखेर सुतिदिने अथवा बत्ती खुल्लै राखेर अथवा धारा टोयलेटमा अथवा भान्सामा धारा खुल्लै राखिदिने अथवा खाना खाऊ भन्दा खाना नखाने, त्यस्तो कुराहरू हुन्छ। र उसले अब बिस्तारै पैसा घरिघरि पैसा मागिराख्ने र अब पैसा नमागेपछि यो लत यस्तो लागेको हुन्छ कि अब त्यो नभइकन नहुने भएर पैसा त कतैबाट चाहियो भनेपछि घरमा सामानहरू हराउन थाल्ने र ए यो कता गयो हरायो क्या भनेर भन्दाखेरि झुट बोल्न थाल्ने, लुकाउन थाल्ने। अनि बिस्तारै फोनहरू पनि सिक्रेटिभ फोन कल भन्नाले अरू मान्छेहरूलाई बिस्तारै अरू मान्छे आयो भने फोन राख्ले म राख्छु है अनि पछि कुरा गरौँला भनेर अरूको अगाडि फोन गर्न नरुचाउने अथवा फोनमा अथवा टिभीमा अथवा यो अति लामो समयसम्म सुत्ने, असामान्य टाइममा सुत्ने अथवा नसुत्ने, त्यस्तोहरू हुनसक्छ। अर्को चाहिँ केही कुरा सोध्यो भने, केही कुरा गरौँ भनेर भन्यो भने बिस्तारै उसले पहिला गर्न रुचाउने कुराहरू बिस्तारै छोड्दै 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 जाने। यो चाहिँ पहिलाभन्दा कार्यक्षमता, अब पहिला राम्रो विद्यार्थी थियो, यो क्लासमा पनि एकदम सक्रिय थियो, सबै कुरामा भाग लिन्थ्यो, सबै कुरामा एकदमै अगाडि थियो भने बिस्तारै उसले त्यो बिस्तारै छोड्दै छोड्दै जाने र पुराना साथीहरूसँग सङ्गतै गर्न छोड्ने र नयाँ ग्याङमा अथवा नयाँ मान्छेहरूको सङ्गत अचानक रूपमा फ्रेन्ड सर्कल साथीहरू चाहिँ चेन्ज हुने, त्योहरू चाहिँ हुनसक्छ। अब फिजिकल्ली हेर्दाखेरि चाहिँ शारीरिक रूपमा हेर्दा त अब बच्चाको त्यो बिहेभियरहरू अब सधैँ देखिरहँदा त्यो याद पनि नहुन सक्छ। अब कहिलेकाहीँ कसैले ए मैले त यस्तो देखेको छु नि भनेर भन्दाखेरि डिफेन्सिभ हुनुको सट्टा बाबुआमाले के कुरा भन्नु पऱ्यो भने ए के के भएको छ भने ए कतै यस्तो त भएको छ भनेर आफूलाई अगाडि छुट्याएर यसो उसको व्यवहारमा चाहिँ फरक आउने, उसले लगाउने कपडा, रहन सहनमा व्यवहार, अरू सधैँ रेस्पेक्टफुल भन्नाले एकदम आदर गरेर बोल्ने मान्छे बिस्तारै झर्किने, रिसाउने, आदर नदिने खालको हुन थाल्यो भने।
उसको आफ्नो घरमा गरिरहनु पर्ने कामहरूमा बिस्तारै गर्दिनँ भन्ने, झर्कुप मान्ने, रिसाउने त्यस्तोहरू गर्न थाल्यो भने र अब हातहरू काम्न थाल्यो र धेरै भोक लाग्न थाल्ने पहिलाभन्दा, अब त्यो त उमेर अनुसारले पनि हुन्छ, तर त्यो आँखा रातो रातो भएर त्यो गाँजा खाएपछि अझ स्पेसली त्यसमा चाहिँ के हुन्छ, अथवा लट्ठ भएको अथवा भनेको कुरा नसम्झिने, यो काम अराएको कुरा काम गर्न छोड्यो भने त्यस्तोहरू फिजिकल साइन्स एन्ड सिम्टम्समा। अरू कुनै अब मेडिकल इलनेस भनेर कुनै शारीरिक रोगहरू आउन थाल्यो भने, अब डायबिटिज अथवा हाई ब्लड प्रेसर अथवा उच्च रक्तचाप अथवा कुनै पनि औषधिहरू खानु पनि छ भने उसले त्यो सँगसँगै ड्रग खान थालेको, अब यो कति चाहिँ उनीहरूले एकदम लुकाउँछन् कि यो कुराहरू सिक्रेटिभ हुन्छ, यो कुराहरू चाहिँ उनीहरूले भन्दैनन्, यो थाहा पायो भने उनीहरूलाई गाली गर्छ अथवा यो अरूबाट लुकाउनुपर्छ भन्ने खालको आइरहेको हुन्छ। पहिलाभन्दा एक्लै बस्न थाल्ने र झगडा गर्न थाल्ने भयो भने चाहिँ थाहा पाउनु पर्यो कि उसले कतै ड्रग खान थालेको छ कि अथवा यो कुनै लागु पदार्थ दुर्व्यसनतिर गएको छ कि भनेर। यो चाहिँ शारीरिक लक्षणहरू भयो। अब अरू शारीरिक लक्षणमा चाहिँ के हुन्छ भने उनीहरूलाई दिएको काम चाहिँ उसले काम पुरा गर्न सकेन भने, उसको आँखाको नानी चाहिँ ठुलो अथवा अत्याधिक रूपमा ठुलो अथवा सानो भयो भने, अथवा धेरै चाँडै चिटचिट पसिना आउने भयो भने, र उसलाई के कुरा अब तपाईँले यो किन नआएको, म फोन लगिदिन्छु, तिमीले यति टाइममा आएनौ घरमा भन्यो भने उनले त्यसको लागि चाहिँ रेजिस्टेन्स भन्नाले कहाँ हुन्छ त्यस्तो हुन्छ भनेर एकदम ठुलो कुरा बनायो भने, यस्तो कुराहरू भयो भने यो शारीरिक रूपमा अथवा यो मानसिक रूपमा चाहिँ कुनै खालको व्यवहारमा परिवर्तन आयो भने कतिपय समयमा त हातहरूमा घाउहरू चोटपटक लाग्न थाल्यो, टाउको दुख्न थाल्यो, अति धेरै लट्ठ अथवा त्यति धेरै हाइपर एक्टिभ भयो, उतिखेर चेन्ज भयो, अनि कतै ब्रुज भन्नाले कतै दागहरू, कतै चोटपटक लागिरहेको छ, कतै झगडाहरू भएको अथवा लडेँ म झुक्किएर लडेँ भनेर बहाना बनाउन थाल्यो, कसैले कुटेको छ कि, कतै ड्रग खाएर ऊ लडेर चोट लागेको छ कि, हात खुट्टामा कतै काटेको अथवा दागहरू अथवा यो निलडामहरू देख्न थाल्नुभयो भने कतै यो भइरहेको छैन कि भनेर शङ्का गर्नुपर्छ। अब मान्छे सोच्नु होला जोखिमका कारणहरू के के हुन् त बच्चालाई यस्तो भएपछि त अब कसरी हामीले यसलाई रोक्न सकिन्छ त, रोकथाम गर्न सकिन्छ, यो त डरलाग्दो रोग हो भन्ने थाहा भयो, अब हो पनि। र यो के छ भन्दाखेरि एउटा चाहिँ नि सबभन्दा पहिलाको फ्यामिली हिस्ट्री भन्नाले को को चाहिँ जोखिममा हुन्छन् भन्दाखेरि परिवारमा कसैलाई कुनै मादक पदार्थको, मद्यपान, लागु पदार्थ कुनै खालको को रोग छ भने, प्रयोगमा छन् भने यो परिवारमा बुवा आमा दाजुभाइ दिदीबहिनी अथवा कोही छ फर्स्ट डिग्री रिलेटिभ भन्छ, उति आफ्नो नजिकको नातेदारलाई कसै छ भने 8 गुणा बढी त उनीहरूलाई त्यो रोग लाग्न सक्ने सम्भावना हुन्छ। परिवारमा वंशाणुगत रूपमा नै पनि यो एकदमै जोखिमको कुरा हो। अनि अर्को चाहिँ के छ भन्दाखेरि कुन उमेरमा उसले पहिलोपटक मादक पदार्थ अथवा लागु पदार्थ प्रयोग गर्न थालेको छ, जस्तै अब उसले सानो उमेरमा नै अब घरमा नै कसैले प्रयोग गरिरहेको छ भने अथवा त्यही ड्रगको अथवा लागु पदार्थको वरिपरि बसी भए एभाइलेबल उसलाई बच्चालाई फ्रिली एभाइलेबल छ भने त्यो विकसित भइरहेको मस्तिष्कमा गएर त्यसले नराम्रो असर पार्छ र छिटै नै न्युरल वायरिङ भन्नाले त्यो दिमागलाई यसरी मोडिफाई गरिदिनु। यो भनेको त लागु पदार्थ प्रयोगको दुर्व्यसनीको रोग भनेको त बिस्तारै कडा कडा पहिला सुरुबाट बिस्तारै कडा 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 हुँदै जाने रोग हो नि त। अनि सानो उमेरमा नै यदि कुनै ड्रगसँग अथवा कुनै लागु पदार्थको एक्सपोजर भएको छ, बच्चाले खाएको छ, पिएको छ, प्रयोगमा आएको छ भने चाहिँ त्यो कडा रूपमा जान सक्छ। अब अर्को छ बच्चाहरूलाई यो तलतल लागेको छ, अब वरिपरि भएपछि अथवा सानो उमेरमै पहिल्यै प्रयोग गर्न थाल्यो भने त त्यो बच्चालाई तलतल लाग्ने र थोरै यस्तो हुन्छ कि सानो उमेरमा प्रयोग गर्न थालेपछि कुनै पनि लागु पदार्थको प्रयोगबाट लस अफ कन्ट्रोल भन्नाले कस्तो हुन्छ भन्दाखेरि प्रयोग गर्न थालेपछि उनीहरूले त्यसलाई नियन्त्रणमा राख्नै सक्दैनन्। आज एक बोतल बियरले अलिकति रमाइलो फिल महसुस गराउँथ्यो भने एक हप्तापछि 3 बोतल चाहिन्छ, 4 हप्तापछि 5 बोतल चाहिन्छ। बिस्तारै बिस्तारै टलरेन्स लेभल भन्नाले जति नै त्यति नै एफेक्ट पाउनको लागि अब त्यही नै हो तपाईँको लट्ठ्याउने औषधिदेखि लिएर चुरोटदेखि लिएर अब अरू कुनै ड्रग्समा पनि सब्सटेन्समा पनि त्यही नै हुन्छ। बिस्तारै थोरैबाट मात्र नभएर बिस्तारै बिस्तारै त्यसले त्यही नै फरक पाउन, त्यही नै एफेक्ट पाउनलाई बिस्तारै बढाउँदै बढाउँदै जानुपर्छ। टलरेन्स पनि बच्चाहरूमा चाँडै डेभलप हुन्छ। अब अर्को चाहिँ के हुन्छ भन्दाखेरि सराउन्डिङ भन्नाले हाम्रो वरिपरिको वातावरणमा कतिको एभाइलेबल छ। जोखिमको कारणमा त हामीले कुरा गऱ्यौँ, एउटा पारिवारिक मा कसैले प्रयोग गरेको छ भने कति उमेरमा सुरु गरेको छ प्रयोग गर्न, अनि तल तल र टलरेन्स भन्नाले क्रेभिङ टलरेन्स भन्नाले यो कतिको चाँडै खान पाउँछ, कतिको माथि टलरेन्स डेभलप गरेको छ, कति उमेरमा सुरु गरेको, त्यो कुराले फरक पार्छ। र वरिपरिको अब परिवारमा सबैले खाइरहेको छ, जहिले पनि जहाँ गए पनि यति सामान्य रूपमा लिइरहेको छ भने त त्यो बच्चाले पनि सानैमा ए यो त प्रयोग गर्न हुने कुरा रहेछ, कास फरक पनि रहन्छ, यो त सामान्य रहेछ भन्ने खालको सोचाइ आएर उसले पछि गएर प्रयोग गर्ने सम्भावना बढेर जान्छ। अब यो कसरी प्रिभेन्ट गर्ने त, कसरी रोक्ने त भन्दाखेरि बच्चाहरूसँग कुरा गरेर हामीले सोच्छौँ बच्चाहरूसँग ड्रगको बारेमा अथवा लागु पदार्थको, मद्यपान अथवा चुरोटको, सुर्तीजन्य पदार्थको कुरा गर्नु हुँदैन, गऱ्यो भने झन् उनीहरूलाई हामीले सिकाएको जस्तो हुन्छ भनेर। तर उमेर अनुसारले, उमेर एप्रोप्रिएट भन्छ, उमेर सुहाउँदो मिल्दो कुराहरू बच्चाहरूसँग बसेर कुरा गर्ने, कुनै टिभीमा अथवा कतै फिल्ममा अथवा कतै गीतहरूमा अथवा कतै केही आएको छ भने त्यसमा ए यस्तो यस्तो गर्छ, यो यस्तो हुन्छ भनेर यसको फाइदा बेफाइदाहरूको बारेमा कुरा गर्नु एकदम जरुरी छ। र बच्चाहरूसँग कनेक्ट हुने र टकिङ टु your kid भन्नाले बच्चासँग कुरा गर्यो भने चाहिँ यसलाई प्रिभेन्सन, जोखिमबाट तपाईँले कम गर्न सक्नुहुन्छ। र बच्चाहरूको अगाडि बच्चालाई यो नगर भन्ने, तर आफूले गर्ने, बच्चाको अगाडि आफू रोल मोडल पनि भएर देखाउनुपर्छ। यदि तपाईँको परिवारमा बुवाले, आमाले अथवा तपाईँको मामा, सानो बुवा अथवा काका काकी कसैले त घरमा कसैले प्रयोग गरेको छ भने तपाईँ अलरेडी आफू रिस्कमा हुनुहुन्छ। तपाईँ बच्चा हुँदाखेरि बुवाले प्रयोग गरेको छ भने पनि आफू अलरेडी तपाईँ रिस्कमा हुनुहुन्छ, जोखिममा हुनुहुन्छ। भनेपछि त्यो तपाईँले प्रयोग गर्न थाल्नुभयो भने तपाईँले कन्टिन्यू गर्नुहुन्छ, तपाईँको देखेर फेरि त्यो बच्चाले कन्टिन्यू गर्छ। तपाईँले यो कसरी यो मल्टाइ जेनेरेसनल भन्नाले एउटा पुस्तादेखि अर्को पुस्तादेखि अर्को पुस्तासम्म यो गइरहेको हुन्छ। एडिक्सनको यो रोग चाहिँ सब्सटेन्स युजको अथवा यो लागु पदार्थ दुर्व्यसनीको, यसलाई रोक्न सक्ने चाहिँ तपाईँको जिम्मेवारीको कुरा हुन्छ। ल, आजलाई यति नै गरौँ, अर्को एपिसोडमा अरू कुरा गरौँला। नमस्ते।